कहिले दुःख कहिले सुख हैन, सबै चिज पैसा मात्र होइन हैन, सबै चिज पैसाले मात्र चाहिँ माया मोह पैसाले मात्र सबै चिज आउँदो रहेछ। यो सबै भगवानले मिलाएर पठाएको रहेछ। यो आफआफ्नो भोग आफआफ्नो कर्मको फल गरिरहेको छु।
झाँक्री गुरु प्रकाश भुजेलले आफूबाट भएको गल्तीको क्षमा याचनासहित दीप प्रज्वलन र शान्ति पाठ गरेका छन् आफ्नो थानमा। सवारी ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका प्रकाश भुजेल झाँक्री धरोटी बुझाएर आज रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले हिजो बिहिबार झाँक्रीलाई धरोटीमा रिहा गर्न आदेश गरेको थियो। आदेशपछि उनी धरोटी बुझाएर रिहा भएका छन्।
पुरस्कारमा मैले तिमीलाई पाउनु पर्यो।
काठमाडौँको शङ्खरापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा काकेश्वरी नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी सानोमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। हिरासतमा रहेकै समय मृतक नगरकोटीको परिवारसँग सहमति पनि भइसकेको छ। यद्यपि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। यो सँगै 74 दिनको हिरासत बसाएपछि प्रकाश भुजेल बाहिरिएसँगै उनी सामाजिक कर्म र जनताको सेवामा पहिले झैं सक्रिय हुने बताएका छन्।
छोरीको मैले मनसाय बुझ्दाखेरि ऊ जहिले पनि अब भनौँ न अर्काको मम्मीहरूसँगै हिँड्दा बोल्दा होइन, उसले आफ्नो मम्मीलाई चाहिँ कहिले पनि आफ्नो मम्मी भनौँ न अब मान्छेहरूले हिँड्दा बोल्दाखेरि उसलाई पनि आफ्नो मम्मीको याद आयो होला। उसले भन्न नसके पनि उसको भित्र आत्मा बुझ्न सक्छु म र उसले आफ्नो मम्मीलाई त्यो बोलिरहेको बेलामा मसँग हिँडिरहेको बेला सोचिरहेको बेलामा म सोध्छु कि यो बच्चाले पक्कै नै यसले आफ्नो सन्तान आमा खोजिरहेको छ होइन। एक मैले झुक्काएको थिएँ क्या छोरीलाई योभन्दा केही वर्ष अगाडि, उसैलाई थाहा छ मम्मी भनेर मैले अरूलाई नै बोल्न लगाएको थिएँ, किनकि मम्मी चाहिँ बाबाकै साथमै छ, अन्त गएको छैन र पक्कै मम्मी विदेश गएको छ आउँछ भनेर मैले केही वर्ष केही धेरै महिना अगाडि मेरो छोरीलाई मैले झुक्काएको थिएँ। तर आज मेरो छोरीको अगाडि भन्नै पर्छ, मैले उसको मम्मीको याद दिलाउनको लागि, उसको मम्मी अझै मेरो साथमा छ जस्तो बनाउनको लागि ठुली भएर पनि मैले छोरीलाई अरूको साथी एउटा बहिनीलाई तिमी एकछिन डोल्माको मम्मी बनिदेऊ विदेशबाट, म विदेशबाट हुँ भन, अनि भिडियो कल गरेर बोलिदेऊ न ल भनेर। अनि मैले एउटा मेरो गाउँको तामाङनी बहिनी हुनुहुन्थ्यो माथि लेखतिरको, उहाँलाई चाहिँ तिम्रो मम्मी ऊ है भनेर मैले चाहिँ डोल्मालाई चाहिँ भिडियो कल गरेर बोल्न लगाएको थिएँ र एकदम खुसी भएको थिएँ कि बाबाले मम्मी अझै छोड्नु भएको रहेछ, बाबा र मम्मी साथमै छ जस्तो मैले चाहिँ उसलाई त्यो फिल बनाइदिएको थिएँ। अब ठुलो भएपछि त अब मैले झुक्काउन मिल्दैन उसको मम्मीलाई, अब उसको मम्मी जहाँ छ एकचोटि सकेसम्म भेट्नु मात्र भनेको छु।
मम्मीलाई भेट्न मन छ कि छैन कहिलेकाहीँ सोधिरहनुहुन्छ, अनि मिडियातिर नि भनिदिइरहनुहुन्छ कहिलेकाहीँ।
मैले बारम्बार सोध्छु, उसले चाहिँ म भेट्छु भनेर यसरी टाउको हल्लाउँदैन, उसको आत्माले भनिरहेको हुन्छ कि होइन, यसले एकचोटि टाउको यस्तो हल्ला हुन्छ अनि त्यहाँपछि चाहिँ गर्छ, किनकि बाबाले कराउँछ भनेर होला होइन। तर मेरो बच्चालाई म नडरा होइन, आफ्नो मम्मी भेट्न पाउँछ नि, अधिकारको कुरा हो होइन। मैले कहिले पनि आफ्नो छोरीको लागि चाहिँ त्यति गर्न सकेन भने म के बाबा भएर। सिन्धुपाल्चोकमा लगभग 1.5-2 वर्ष बितायौँ, त्यहाँपछि काठमाडौँमा 1-2 वर्ष बितायौँ। हामी 4-5 वर्षसम्म चाहिँ वैवाहिक जीवनमा बाँधिएर उहाँ र म चाहिँ हिँड्यो। लगभग उहाँले गरेको दुःख र त्यो कष्ट म अहिले कहिले बिर्सिन सक्दिनँ। र उहाँले मलाई हिजोको दिनमा, म मार्सल आर्ट उसुको खेलाडी पनि हुँ, सिन्धुपाल्चोक जिल्लाको टप 1मा पर्छु, म 1 नम्बरमा पर्छु। मैले हरेक ठाउँमा गएर मेडलहरू जितेर ल्याएको पनि मसँग छ र मलाई थाहा छ हिजोको दिनमा उसको मम्मीले मलाई 3 रुपियाँ भारीमा बालुवा बोकेर, 3 रुपियाँ भारीमा बालुवा बोकेर भक्तपुर दुवाकोटमा उहाँले दिनभरिमा बिचरा 400 कमाउनुहुन्थ्यो। 200 रुपियाँ मलाई दिनुहुन्थ्यो भने 100 बच्चाको लागि, 100 खानाको लागि। ग्यास थिएन, मट्टीतेल भनेको चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ त्यो मट्टीतेलबाट चाहिँ हामीले त्यो स्टोभबाट खाना पकाएर खान्थ्यौँ। खाट थिएन, भुइँमा सुत्थ्यौँ। सङ्घर्ष र दुःख भने चाहिँ उसको मम्मीले भोगेको थियो मसँग होइन। अनि कुनै दिन पनि उसले मलाई नराम्रो वचन गर्न जान्नु भएन, जतिखेर पनि उहाँले मलाई कसैको आरोप लाउनु भएन होइन। उहाँ आफ्नो दुःख गर्नुहुन्थ्यो, खानुहुन्थ्यो होइन। एउटा विकट दुर्गम ठाउँ जस्तै भनौँ न, माथि लेकमा त्यस्तोमा जन्मिनु भएको उहाँ खुसी हुनुहुन्थ्यो। तर एक्कासी हाम्रो खुसीमा चाहिँ कुनै नराम्रो।
तपाईँले के छ अहिले चाहिँ गल्तीको महसुस गर्नुहुन्छ? त्यो समयमा चाहिँ मैले यसो नगरे भए हुन्थ्यो, मैले श्रीमतीलाई दुःख दिएँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मैले श्रीमतीलाई दुःख त मैले कुनै अङ्गालबाट पनि उहाँलाई मैले दिएन। गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँ र म छुट्टिनु परेको थियो। एकदमै हाम्रो नाजुक थियो क्या त्यो। त्यतिखेरसम्म सायद हामी दुईजना भइदिएको भए सायद म रक्सी खाएर होइन आज पुरा बाटोमा लडेर बस्थेँ कि होइन। तर उहाँ विदेश जानुभयो। उहाँ विदेश गइसकेपछि होइन उहाँले भनौँ न उहाँले मलाई तपाईँ आफ्नो कार्य गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तपाईँलाई सधैँभरि त्यसरी बसेर हुँदैन भनेपछि म पनि एउटा बिजनेस व्यापारतिर लागेँ। त्यहाँबाट
तपाईँ त्यसपछि चाहिँ के काम गर्न थालनी गर्नुभयो अरे?
म थालेँ। म त्यो बालुवाको काम गर्ने बेलामा पनि मेरो परिवारले बालुवा बोक्नुहुन्थ्यो भने म त्यो बालुवाको डोकोहरू गन्ने क्या, गन्ने र म पनि बेला बेलामा उसलाई गाह्रो हुँदा, उसलाई अप्ठ्यारो भयो भन्दाखेरि म आफैले पनि तल्लोबाट बोकेर माथि त्यो ट्रकमा 107-8 भारी हालेपछि चाहिँ फुल हुन्थ्यो। एउटा ट्रक भर्दाखेरि त्यो 60-70 रुपियाँ पैसा आउँथ्यो भनेपछि कति गाह्रो थियो, कति कष्ट थियो होइन। त्यो म भनेर सक्दिनँ कि ऊ अहिले ऊ दुःखमा छ या सुखमा छ, जस्तो ठाउँमा छ राम्रो होस् होइन। तर एकचोटि चाहिँ छोरीलाई एकचोटि भेटिदेऊ, किनकि यो बच्चाको इच्छा पुरा गरिदिनुपर्छ। मैले यही बच्चा भनेर नै यो संसारमा बाँचेको जस्तो लाग्छु र यो बच्चाकै कारणले गर्दाखेरि नै आज म यो ठाउँमा पुगेको। यो भाग्यमानी बच्चा हो। जसले जेसुकै भने पनि यो बच्चा पाएको देखिबाट अनि मैले राम्रो कार्यहरू अनि मैले जे गरेँ त्यो सक्सेस भएको छ। यो बच्चालाई जब यो बच्चा मैले जब यो संसारमा जब आउनुभयो आमाको कोखबाट, जुन दिनबाट मैले लिएँ त्यो दिनदेखिबाट मेरो बुद्धिमा चाहिँ भनौँ न घाम लागेको भनौँ न, म काम गर्नुपर्छ, मेरो परिवारलाई दुःख दिनुहुन्न, म ठुलो मान्छे बन्नुपर्छ भनेर सोच विचार चाहिँ जब बच्चा पाएँ।
जय भने अलिकति दम्म साथ हुनु पर्यो। श्री राम भगवान की, राम लक्ष्मण भगवान की। के हो यस्तो अचम्म? जय भनौँ न, म एक्लैले बोलाउँ त? ल जय यस्तो हुनु पर्यो जय भने। यो अचम्म भयो क्या है। जति भित्रबाट एनर्जी र पावर, यतिखेरसम्म अहिलेसम्म केही खाएन, पानीको भरमा खाएको छैन भन्दिनँ, एक कप चिया खाएको छु। ल हेर्नुहोस्, अझै पनि जय, भित्रबाट यस्तो पावर आउन पर्यो गरेर हुन्छ त होइन। रामचन्द्र भगवान की। सुनेन गएको हो। ल एकचोटि जोरदार ताली बजाउनुहोस् त। श्री भोलेनाथ बाबा की, श्री भोलेनाथ बाबा की, 33 कोटी देवी देवता की, जिन्दो भगवान बाउआमा की। आमा र बाउ चाहिँ भगवान जिन्दो हो है। ल अब सबैको उपचार गर्ने, उपचार गरेर जाने, समस्याको समाधान गर्नु छ। पालै पालो भाइलाई र मलाई पालै पालो आउनु, उपचार गरेर पठाउँछ। हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? फेरि भन्नुहोस् त, के हुन्छ? कि रामदूत वीर हनुमान की, रुद्र अवतार वीर हनुमान की, महालक्ष्मी आमा की, भद्रकाली आमा की, गोरखकाली आमा की, तालभराई ढोलभराई माई की, श्री पालचोकी माई जयबागेश्वरी माई की, कालिन्चोकी भगवती माई की, दक्षिण काली माई की, पलाञ्चोकी भगवती माई की, पाथिभार आमा की, दुप्चेश्वर महादेव की, सैलुङ्केश्वरी महादेव की, कागेश्वरी महादेव की जय। शम्भो। पैसा कम भयो। खै हो यहाँ भन्दो रहेछ। हो यो हो नि त।